पर्छ। आन्द्रा बनाइसक्यो होला है।
फुलबसै त सेउ चिसोले
अनि कक्री गएको है
कक्रे। ल रेडी भयो हाम्रो यो
होइन,
टक्कैसँगले नै खाने हो। नुन भएर टेस्ट गर्दै मात्रै लाउँदा हुन्छ।
पिठो फुक्को भयो,
म.म. एक मग्डो तयार भयो ल।
अलिक लाउनु पर्छ होला हौ। मजाले बरा बिचरा के कसले काँटाले खायो?
गलो लाग्ने तातो पनि अलिअलि नै।
म.म. खाएर होला नि खोकी। हाई हेलो सबैलाई नमस्ते, फेरि पनि welcome छ सकिला राई युट्युब च्यानलमा तपाईँहरूलाई। आज पनि हजुरहरूलाई फेरि नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। आजको नयाँ भिडियो चाहिँ के छ भने हिजो मेरो घरमा चाहिँ सुँगुर काटेको थियो अनि तल्लोघरको बोजूले चाहिँ म.म. खाने भनेर बडा बिचरा सबै चिज उहाँकै पिठो अनि मसला प्याज सबै ल्याउनु भएको रहेछ। अनि मासु किन्नु माग्दै हुनुहुन्थ्यो। यो चाहिँ पूजाको हुनाले मैले दिइनँ, उहाँलाई त थोरै त दिइपठाएकै थिएँ, तर पनि मैले चाहिँ यहीँ बनाएर दिनु पऱ्यो भनेर मैले चाहिँ यहीँ अब म.म. पकाउनलाई हामी रेडी भएको छौँ। उहाँको बुहारी पनि आउनु भएको छ बोजूको होइन, सधैँ नै अब मेरो भिडियोमा हेरिराख्नु भएको छ इन्दिरा। अनि हामीले त्यही हो म.म. पकाएर खाँदैछौँ। साथीहरू मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म माया गरेर हेरिदिनु होला, एड्सहरू बज्यो भने चाहिँ स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हेरिरहनु होला। मैले चाहिँ यहीँ कोठाइदेखि स्टार्ट गरेँ भिडियो। बेलुकाको अहिले चाहिँ लगभग 4 बजिसकेको छ। हेर्दै ल यता चाहिँ यो फोन चलाउँदैछ, यहाँ व्यस्त छ। नमस्ते गर, हाई गर, हाई।
अलि मजाले उज्यालो अनुहारले।
ल यता मिलन राई पनि स्कुलदेखि आइपुग्नु भएको छ। नुलाम्बोङ
नमस्ते निनाम्बुङ।
नमस्ते।
मेरो स्पेसल खाजा छ यहाँनिर टक्कै अम्बा, अम्बाको बोटमा परेवाको प्वाख आफै खाने हो नि।
के हो त्यो? कुनी मैले मेरो बुढालाई इस्कुस पकाइदिएको छु है, इस्कुस मन पराउनुहुन्छ बसाइन।
अहिले भाँडामा अघि बसाइराख्ने होइन जाँदाखेरि।
यता चाहिँ हाम्रो मोमोको किसमिसहरू हेर्न सक्नुहुन्छ।
ए तरकारी के अरे
यो प्याज भयो होइन, उम्री गएको रहेछ प्याज चाहिँ।
यो त अनि हड्डी नै हड्डी छ ज्यादा चाहिँ
बोसो मात्र लाउन छ त। यो चाहिँ मासु भयो, लुते छ नि त सुँगुर। अनि यो भयो कोपी हाम्रो, यो भयो पिठो।
क्याबेज।
अब मसला आउन बाँकी छ होइन। कसले ल्याउने हेर्नु खेल्ने हो?
दर्शक बहिनीहरू हाम्रो बोजू आइपुग्नु भयो तल्लो घरको बोजू। बेसरी म.म. खानु मन लाग्यो अरे मितपाले भेट्यो हाम्रो बोजूलाई।
अहिले जाँदैछ भनेको त
दर्शक बहिनीहरूले मितपाई
हाम्रो
जानु भने
बुझ्दैन के?
बोजूलाई बनाएर आज दिनुपर्ने छ हाम्रो आमैलाई।
हो भन्छ त।
हाम्रो दर्शक बहिनीहरूले मितपा भनेको के बुझ्नै हुन्न अनि बान्ता भाषाहरूले चाहिँ बुझ्नुहुन्छ। निनामुङ्गे पनि खाने हो चक्लेट? जा जा साथी दे साथी दे, भरे न पाउँदैनस् त अनि दादाले खान्छ र चाहिँ हेरिबस्छ।
ससेट खानु पर्यो भनेर मैले राखेको छु। भोलि बिहान ससेट पनि खानुपर्छ। आन्द्रा बनाइसक्यो होला है। बनाउनु सघाउनु आइजा, खानु आइजा।
किन नल्याउनु, ल्याउनु पर्छ नि।
ओइ बोसो त के भएर काटिएको यो सधैँ राम्रो। हजुर सानो चाहिँ राख्नुभयो, खानु मन थियो होला। यो के हो मिलन सर, फुल बोसै हो?
फुलबसै त सेउ चिसोले
अनि कक्री गएको है?
कक्रेर
आया, अनि भन राम्रै काट्छु त म सधैँ।
काट्दै छैन क्या हड्डी काट्नाले।
यो त कहिले झुराइसक्नु भने यस्तो यो कक्री हेर है। हजुर लभ you टूमा भनेको, लभ you छोरी, लभ you to छोरी।
पाला जरा जस्तो गर्दै थियो त नि, हेऱ्यो कि होइन?
हेरेको छुइनँ है कति भयो। त्यहाँ काट्नु होइन यसले के गर्न केटी छुरी बाँचिरहेको छोरी।
नानी हात काट्छ नानीको त।
तिमी पर जाऊ छोरी, ठुलो मान्छेले काम गरेकोमा सानो बाबुले त्यसो गर्नु हुँदैन है। साह्रो हाम्रो बोजूलाई मोमो खुवाउनु पर्ने यहाँ आज। हो हामी बनाएर तपाईँलाई स्पेसली दिइहाल्छौँ बोजू। यस्तै मनपर्छ, नसा बसिसकेछ हौ मलाई त अस्ति बिराम हुँदाखेरि खाएको।
अनि
केटाले मसला ल्याइ पुरै, अब चक्लेट कहाँ छ दिइहालौँ ल।
चक्लेट भित्र छ है, टाढमा सिराममा है।
टाढमा छ खै मसला? ए लु माथि दिने मम्मीहरूलाई।
Thank you baby.
ल रेडी भयो हाम्रो यो कोपीको चाहिँ किमा।
किमा कोपी काट्नु नि खतरा छ होइन छुरी।
यस्तैले मसिनो झिँदो रहेछ नि त, त्यही भएर के मैले
सजिलो हुन्छ।
प्याज केला है कोपी अलिक मसिनो बनाउनु होला हौ त कि त्यत्रो त्यत्रो।
अचानक त ठुलो भए त है, टक छिटो हुन्छ।
यो हाम्रो त्यहाँ सँगसँगै आयो दुईजना गफ लाउँदै
कहाँदेखि आएको आउने रहेछ त्यो म?
भोजपुर
भुँडी गएको छ सबै प्याज।
रहेछ।
बाजे छ भने बाजे के चाहिँ भन्दैन बाबा मामुले अब यो खाने मासु
खाने खाऊ न,
के भन्नु बनाएको खानु।
कहाँ लाउनुको यो? ओइ
यहीँ लाउँदा हुन्छ। प्याज त म त खाँदैछ झरम कि झरम धेरै निन्द्रा लाग्दैछ र म खानु छोडेको प्याज अब खाँचो कम्ती खान्छु खान्छु प्याज त मलाई यस्तो मनपर्छ कि, यस्तो मनपर्छ कि होइन बाउ।
लौ ल,
ल हिजो अस्ति खाएको झन् हामी त
खाएको खाएको छ होममेड मोमो। के खाएको नानी चाहिँ त्यस्तो?
मासु हेर्दा खाने हो, अरू बेला त के हो, मासै पाइँदैन, त्यही भएर मासु ल्याउने हो।
यो खाने
दुईजना चाहिँ यहाँ फोन हेरेर बोजू चाहिँ
बिच्चो कहाँ हौ यो बुच्चा पिठो त्यत्रो धेरै हुन्छ, लैजाऊ यत्रो धेरै हो धेरै हुन्छ।
यहाँ चाहिँ
पिठो मुछेँ है मैले चाहिँ अब टक्कसँगले मोमो बनाएर खाने हो होइन,
टक्कैसँगले नै खाने हो,
जोरले
टक्कैसँगले।
किमा बनाउनै साह्रो जे हो
मा कसम जोरले खाने हो नि यार। यो जाडोको बेला के के आइलागेको के कस्तो चिसो हौ पानीहरू पनि।
है।
आइरहेको होइन रहर हो यो चाहिँ।
र बोजू खाने भन्नुभयो।
त मुख केलाई पनि मजाले गर्ने
अझै मालिक जस्तो बुनुलाई चाहिँ मालिक जस्तो त भाइहरूलाई त्यसो नभन है, त्यसो गर्नु भन्नु हुँदैन,
अनि किन त अनि किन त?
यस्तो दामी फुल छ है दर्शकबिनहरूले हेर्नुहोस् है। मजाले धोएको होइन मुखहरू।
गर्नुपर्छ नि। नानी कहाँ लगाउने नानीले मसला? आइफोन
पल्लोपट्टि गएपछि नानी सुन्ने छैन।
आइफोन आइफोन भन्दै यो हाम्रो आजिना लगाइदिउँ
नुन चाहिँ भएर टेस्ट गर्दै मात्रै लगाउँदा हुन्छ है।
हो, दुई हातले मोल्छु अब। यो यस्तो यो फुल बोसो त यस्तो हुँदो रहेछ नि त।
पुरै नटुक्रे जस्तो हुँदो रहेछ कि।
कहाँ खेल्दैछ नि यिनीहरू माथिल्लोपट्टि पो। के गरेको त्यस्तो धामी नाचेको?
धामी नाचेको के जति भन्दैछ बिरामी हुन्छ है यिनीहरू। त्यस्तो त भन्नु हुँदैन है, आया हुन्छ है।
ए लु चिसोमा नबस।
त्यो मैले त्यो ननिकालेको भए त झन् कति धेरै हुन्थेछ है।
कोपी ज्यादा थियो नि त।
यो चाहिँ हामीले किमा सारेको, यो चाहिँ साँघुरो ठाउँमा धेरै ठाउँमा पर्छ भनेर त्यो ठुलो छ। यो जुठामा राख्नुपर्छ यो सबै।
ल यस्तो बन्यो है दर्शकबिनहरू किमा त।
ला किमा तयारी भयो, कति धेरै क्या किमा।
मैले चाहिँ नटाँस्ने भनेर होइन।
तेल दल्दैछु मैले।
ए नानी हो अब उफ्रेर गल्यो कि होइन? ए दाँत देखा अरे त
खाँदाखेरि पनि यता खाएको, यता पनि दुखो।
हो। फेरि नचली बस न, हेर्ने चाहिँ गरिस् कि होइन?
ए
बुनु त त्यस्तै हो यसको त
के भनेको छोरी चाहिँ त्यस्तो
उफ्रेको अरे दह्रो।
अलिक गिल्लो है, पिठो फुक्को भयो धेरै टाँसिँदा फेरि फुक्कोमा चाहिँ
हामी पनि हात सुर्काएर हाम्रो पनि फेस देखाउन त।
बाबा म पनि
तँलाई पनि खै चम्ची नि यहाँको त
चम्चीले के छ, यति यहाँ छ त ठुलो चम्ची, ठुलोले लाग्यो नि वाप्पै। अर्को ठुलो छ त?
सानो छैन ठुलो।
अँ छैन, मैले लिइरहेको छु त्यहाँ ठुलो।
ल बनाइयो है दर्शक वृन्दहरू, म मामम
मामु
यता रोटी जस्तो मोमो बनायो, मोमो रोटी।
मामम। तल्लोलाई पनि होला, तँलाई पनि पिठो। अहिले त आमा आएपछि माग्ने होला त चाहिँ।
हो मम्मी आएपछि यहाँ छ त यी।
ल बना,
अनि खाने हो नि त, खाने चिजलाई कहाँ खेलाउने हो त, बेबी हो।
खेलाउनु हुँदैन।
यहाँको मेरो सोटे खोइ
इस्कुस अस्ति केमा चाहिँ पानी आयो, यसमा चाहिँ सुक्खा दामी भयो। म
पानी
रोटी अब मैले पनि हालिदिउँ त्यहाँ।
रोटी गोलो गोलो। नानीले नहाल्नु, नानीले त यहाँ हाल्ने होइन, होइन हो कि होइन?
हो, म त आमा घोसेर भाग्दै दिएछ।
कता?
कहाँ
साइबङ्गेले घर बनाएको बाटो पल्लोमा लुकी बसेको थियो।
साहेबले के के गर्छ, के के हो, यत्रो घर बनाउँछ
ल मोमो बन्दैछ।
दियामी।
अघि मैले बनाएको थिएँ, कस्तो बनेछ? अघि मैले बनाएको थिएँ नि
पिठो भएछ पिठो।
दर्शक बहिनीहरू।
यो ओइ सुकिसकेछ हौ अघिको सुरुको बाक्लो भयो। पानी उम्ल्यो अब।
एक मग्डो होस् न अनि
बाँकी गेम चाहिँ आजै सकिँदैछ फेरि केटीहरू।
आज गेम सकियो।
भोलि फाइनल अरे हो।
ए आज गेम सकि, हिजो खेलेको आज फाइनल हेर्नु सबैलाई भनेको।
मोमो एक मग्डो तयार भयो। ल
मेरो बुढोले मजाले भोको पार्नुहुन्छ हौ मोमो चाहिँ, म चाहिँ जान्दैन।
ए
चिम्टी ल्याउनु पर्ने छ कि यस्तो ख्याप ख्याप,
पर्सि मामुलाई
मैले पनि देखेको।
अनि यस्तो बेलो बेलो बेलो, अनि एक्लैले पनि चिम्टीले जान्दैछ।
मामु एउटा
कालुले ओइ झरीको त हौ।
अर्को मग्डो पनि रेडी भयो।
ल म बसाउँछु ल।
ए बाबु भात खानु आऊ।
मोमो खाउ खाउ लागिसक्यो।
पाकेको छैन, फर्केर जाऊ।
नुनी चाहिँ लाउनु पर्छ होला।
ए बाउ भात खान आऊ।
चल्दा मुनि लगाउनु।
ए आमा बुट्टे बाँसुरी।
तपाईँ चाहिँ
ए आमा बुट्टे जामा
तपाईँ बस न।
मैले पनि आउँदैन।
घोडा चढी आए मेरा जेठामामा।
अघि बजाएको होइन बाँसुरी।
ताली पड्काउँदैछ यहाँ दुईजनाले।
खोला सलल बग्दैछ, पिखुवा खोला सलल बग्दैछ, मायालुसँग मन माया मिल्दैछ, फुल फुल्यो है छारे हिमालमा, बुट्टा भर्दै जाउँ है जाली रुमालमा भन्थ्यो क्या।
अब
निस्केर खोज्दैखि बल्ल छ। ए यहाँ घन बेर्ना कहाँ नि मेरो पल्लोपट्टि पो कि के हो?
तातो कि होइन, यो पाकेको छैन, मुनिको चाहिँ पाएको होला। तातो होला है, तातो तातो होला।
पाएको छैन, मुनिको चाहिँ पाएको। यो साटिएर मेरो मुखको भाँडाहरू भएको छ। उही क्या मजाको मोमो हौ। यस्तो गरेपछि फुटिहाल्छ क्या मोमो। पानी अलिक लाउनु पर्छ कि कस्तो पऱ्यो रे यो?
अब फेरि दुईटा रह्यो नि।
अस्ति
अस्ति त्यो तल चिकन मोमो खाएको हामीले,
पस्यो पुरा मोमो चाहिँ निकाल्नु पाए त उयो ल्याउनु पर्छ है भोजपुर जाँदाखेरि।
पाएको होला
मैले एक डोका ल्याएको थिएँ यता।
ल्याइस् तैँले एक डोका।
पोहोर पोहोर होला यिनीहरूले ल्याएको थियो। पर्छ अझ दाँत कुरी जान्छ अनि
रोडमा त झरेको छैन, पल्लो पारी चाहिँ छ।
पारी त।
त्यो पल्लो जतिमा चाहिँ खोप्पै छ, तर झरेकै छैन।
त्यो चाहिँ के हो, डढिसक्यो?
के टुप्पीको टुपिल्लोको बियाँ हो क्या, अलिक लाउनु पर्छ होला हौ।
बिहा
अर्ग्यानिक अमिलो लाए कति खाने हौ लाइटे जम्ने, धेरै अमिलो हुन्छ, धेरै अमिलो हुन्छ होला हौ।
पानी जस्तो हुन्छ, पानी जस्तो।
ठिकै ठिकै लगाउ न।
होइन के भनेको यिनीहरू?
मेरो भेना पो
ल पाक्यो अब।
भेना जुवाइ चाहिँ भन्न।
खै
बाने कमो
बोजू
टाली रहेछ।
त्यति होइन।
एकछिन बाने हात ह्याउपट्टिको खाँदा चाने
साह्रै धेर खाँदैन होला हौ यिनीहरू है।
यहाँ बस्नु बोजू, यहाँ बस्नु।
मम्मी
हो त्यहाँ, हो यहाँ
मम्मी बुनु चाहिँ म
अनि बस्ने मलाई काटाले
तातो हुँदै छैन,
तातो छैन।
ल ल ल
हात दुख्यो होला त।
हात धोएको छ।
काटा ला।
ल पिरो त होस् न, यहाँ मैले दिएँ त।
यहाँ अब
लु बोजू खानु ल तपाईँ।
काटा
काँटा होइन सिन्का।
हामी चाहिँ यो खाउँ है,
खोज्दै खानु न बोजू।
खोज्दै खानु। ओइ चिल्लो न चिल्लो तल फेरि हेर्न।
सानो कोमो हान्नु।
ल ल एकछिन है।
मिठो भएछ बुझ्नु नेमाङ्गे, मिठो भएछ।
कस्तो छ?
अघिको मोमो मिठो कि अहिलेको मिठो?
अघिकै होला।
अघिको मिठो थियो होला।
कसले बनाएको?
ठिक्क ठिक्क दिने, पिरो छ होला फेरि।
पिरो छ होला नि, लु त्यति नै खाऊ।
माथि उठाएर खायो भने त नयाँ मलो कमो हाम्रो
के जाले बरा बिचरा के
हुन्छ। म त जस्तो हो भने
कसले काँटाले खानु? ए ल एउटा मेरो बोलाई थपेर खाने जति माग्नु ल छ है।
बुझ्नु, माथि उठाएर खाऊ न।
ए चावा।
ए बो ल म खायौँ है।
गलो लाग्ने तातो पनि अलिअलि नै खान्छु को।
चावा पहिला चिचिरी डुङमारीको म।
बुढाबुढी भएपछि त्यस्तो हो।
अलिअलि नै खान्छु, अघि गलो लाग्छ हौ।
मामु दिने भने त बोतल नै दिनु।
के चाहिँ नानी?
होइन, मैले मागेको नि।
कसले? यसमा फेरि लाइट पुग्दैन होला। म त त्यही भनेको भन्नु त।
मोमो खाएर होला नि खोकी।
भाउजू मामा।
एकछिन ल,
बस न।
एकछिन वेट वेट,
खाइहाल्छु।
एकछिन म दिन्छु।
भोक आएछ, उनीहरू त खाँदै अथवा अरूको त खासै।
पानी।
खै के पानी रे?
बाबा होइन
एकछिन न नानी।
लु कति खान्छौ? खाओस्, चारजना नै भाइ, भाइलाई दुईजना। बुनु नखाएको?
बुनु नखाने अरे अब।
हामीलाई चाहिँ खाँदैन कि यस्तै छ।
लु यति नै।
खा न।
एउटा खाउँ न त, त्यसपछि चाहिँ।
छोरी खाऊ। आज पनि मिठो भएछ हौ मोमो त कोपीमा पो।
सधैँ मिठो मोमो त।
अब कतिखेर हात धुनु जानु?
अब
कस्तो सक्छ?
मिठो लाग्यो मोमो। नानी खाइसकेको? म पनि खाइसकेको।
नानीहरू त खाँदैन, यसै गर्छ र त किनेरै दिनु ठिकै।
अब चाहिँ पुग्यो होला नि यहाँ।
अगायो।
होइन।
खायो नि त गराएको किन खायो?
होइन।
अस्ति खाँदा त्यत्रो खाएकै थिएन।
पर्क मोमो त
चिल्लो छ नि अस्ति।
त्यही भएर होला कि।
चिल्लो पनि ठिक ठिकै छ, खासै छैन आज पनि।
होइन, अस्तिको थियो क्या।
ए खाइसकेको बुनु?
खानु पर्ने टङ्ग।
ल हात धुनु जाऊ।
तान्नु मम्मी।
सकेको भने
मै खाने ओइ बोजू मात्रै।
ल दर्शकबिनहरू, अब एक लट हामीले खाइसक्यौँ होइन।
ल तल र
कतिवटा खाइस हेन्केले? 15वटा
15वटा चाहिँ होइन, 9-10वटा चाहिँ खायो कि।
बजाइसक्यो। बुनुले कतिवटा खायो? 3वटा।
लु उता जाऊ है, पर बर्थडे आएको ताक्नु जाऊ, उहिलेको काम छैन।
ल अब खाइसक्यो। अब बाँकी फेरि मोमो अर्को लट बनाउँदैछौँ है दर्शकवृन्दहरू
अल्छी लाग्यो अब खाएपछि के गर्नु। दाउराले हुँदैन, मिलन सर्नु हो नि त, खासमा खानु मन लागिसक्यो भने बच्चाहरू थियो नि त।
होइन। ल अर्को लटको लागि पिठो
निन्दा आयो जा सुत्तला गोरुको गोठमा मैले।
जितन राई आइपुगेछन् र यहाँ। मिठो भयो है? भात खाएको कि होइन आज?
खाएको छुइनँ।
ए भात खाएपछि ठिक्क हुन्छ मोमो। भाले काट्नु भन्नु होइन नि,
अनि अङ्कललाई त्यही त भाले काट्नुहोस् अङ्कल गरेको घरि भन्नु नि त।
गल्यो अङ्कल अब त भनेर।
कान्छा जितन
केटालाई पुगेन नि मोमो साथी
पुगेन खाने? मोमो खान्छौ?
छ।
छ त यहाँ।
ए लगाइदियो मैले छ भने खाओस् न केटो,
नि खाऊ खाऊ खानु। अनि बाबुआमालाई चाहिँ मुख नलाग्नु, ज्ञानी हुनु है।
बडाले केटो भाग्यमानी हुनु।
बाबुआमालाई मुख लाग्यो भने रिस उठ्छ नि त, त्यही भएर ज्ञानी हुनुपर्छ छोराछोरी भने।
यति केटीकेटीहरू पचाउने कार्यक्रम भइसक्यो। अब आगो ताप्नु जाउँ पल्लोपट्टि। ल दोस्रो लटको ल बन्दैछ दर्शकवृन्दहरू हाम्रो मोमो
किस्ता बन्दै चाहिँ मोमो बन्दैछ हाम्रो चाहिँ आज।
बिचमा खाएर होइन।
सबै अगाएर अहिले चाहिँ ठिकठाकमा बस्दैछ है, कोही कुर्सी माथि।
कमेन्टमा फोहोरीहरू भन्छन् है।
हामीलाई फेरि जुठो भन्नुहुन्छ होला होइन कमेन्टमा, त्यस्तो चाहिँ नभनिदिनु होला, किनभने बच्चाहरू सानो थियो अनि उनीहरूलाई पर्खिँदा उयो हुन्छ
फेरि खानु मन लाग्छ मलाई त, खाएपछि फेरि खानु मन लाग्छ अर्को रोटी।
हात धोएर मजाले बनाएको।
भनेर। बोजू हुनुहुन्थ्यो कि, अनि उहाँ रोगिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ पहिला हामीले दिने अनि सँगै खाने भनेर दोस्रो लोट बनाएको।
टन्न भएर होइन।
टन्न भएर त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला हजुरहरूलाई अनुरोध।
ल
खै यहाँको गिलास काट्ने कहाँ गयो?
तल्लोपट्टि
ल हजुरहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने अझ धन्यवाद धेरै होइन भन्दै हेरिरहनु होला। फेरि फेरि म यस्तै भिडियो लिएर हजुरहरूलाई एकदमै मनोरञ्जन दिनेछु, entertainment. Okay, bye bye.
Bye bye.
Bye bye निमाङ्गे,
बाई बाई गर,
बाई बाई गर्नु।
बाई गर न बाबुलाई।